धार्मिक, सामाजिक एवं सांस्कृतिक महत्वयुक्त महाशिवरात्रि पर्व धुमधामका साथ मनाइएको छ। सोमबार काठमाडौंस्थित पशुपतिनाथ, काभ्रे साँगा स्थित एसियाकै अग्लो महादेव मूर्ति र भक्तपुर स्थित डोलेश्वर महादेवको मन्दिरसँगै देशैभरका शिवालयमा पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइएको छ। महाशिवरात्रि पर्व मनाउनका लागि देशभरका शिवालयमा बिहिबार रातिदेखि नै भक्तजनको भिड लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष रूपमा महाशिवरात्रि पर्व मनाइएको छ। यहाँ महाशिवरात्रि पर्व मनाउन र मेला भर्नका लागि देश विदेशका लाखौं भक्तजनहरूको उपस्थिति थियो। बिहानदेखि साँझसम्म नै भक्तजनको भिड थियो। महाशिवरात्रिकै अवसर पारेर छिमेकी मुलुक भारतबाट हजारौंको संख्यामा साधु सन्तहरू पशुपतिनाथ आएका थिए। हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिर परिसरमा सुरक्षा, भिड व्यवस्थापन एवं दर्शनार्थीलाई सहज बनाउन 3000 प्रहरी परिचालन गरिएको थियो र त्यतिकै संख्यामा सादा पोसाकका प्रहरी परिचालन भएको प्रहरीले जनाएको छ। भक्तजनको सहयोगका लागि प्रहरीले ठाउँ ठाउँमा हेल्प डेस्क, औषधि, एम्बुलेन्स लगायतका व्यवस्था गरेको थियो। प्रहरीसँगै सामाजिक काममा सक्रिय विभिन्न सङ्घ संस्थाले पनि हेल्प डेस्क राखेका थिए।
दुई तिनवटा सेवा गर्न पाएँ। एउटा मेडिकलको हो, त्यो आकस्मिक केही पऱ्यो भने हामी हस्पिटलसँग जोइन्ट भेन्चरमा गरिरहेको छु। अनि भजन कीर्तन र साथसाथै जलपानको कार्यक्रम भइरहेछ। हाम्रो शिविर छ तल कर्कलबारी भन्ने ठाउँमा, त्यो शिविरमाबाट पनि हामीले धेरै सेवा गर्ने मौका पाएँ।
त्यस्तै पशुपति क्षेत्रमा मदिरा, गाँजा लगायत नशालु पदार्थ बेचबिखन एवं सेवनमा प्रतिबन्ध लगाएको थियो। यद्यपि केहीले भने भगवानका प्रसाद भन्दै लुकीछिपी गाँजा, भाङ लगायत नशालु पदार्थ सेवन गरिरहेका थिए। पासपत क्षेत्रमा बढ्दो भिडलाई मध्यनजर गर्दै ट्राफिक व्यवस्थापनलाई चुस्त पार्ने प्रयास भएको थियो। यद्यपि प्रहरी र स्वयंसेवकलाई भिड व्यवस्थापन गर्न हम्मे परेको थियो। भक्तजनलाई सहज दर्शनका लागि पशुपतिनाथको चारवटै ढोका खोलिएको थियो। भक्तजनका लागि 4 लाइन कायम गरिएको थियो। महाशिवरात्रिकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पशुपतिनाथको दर्शन गर्नुभएको थियो।